दर्शकबिन, महानगर प्रहरीसँगको विवादपछि आत्मदाह गरेका गणेश नेपालीको निधनले सारा नेपालीलाई स्तब्ध बनाएको छ। सपना र जीवनसँगै अस्थायी बाँच्ने र परिवारलाई सुख दिने त्यो ठुलो सपना बोकेर मुगुबाट काठमाडौँ आएका 30 वर्षीय गणेश नेपालीको दर्शकबिन, त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पार्किङको विषयमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीसँग विवाद भएपछि शरीरमा आगो लगाएका नेपालीको शुक्रबार बिहान वीर अस्पतालमा निधन भएको हो। बिहिबार बिहानै बालाजु हाइट स्थित कोठामा गणेशका दाजु मदन नेपाली भान्सामा खसीको मासु पकाउँदै थिए। अघिल्लो रात मुगुबाट आएको गणेशले निकै चासोका साथ त्यो किनेर ल्याएका थिए। दुर्गमबाट आएको उनीहरूको लागि काठमाडौँमा खसीको मासु खानु भनेको विलासिती जस्तै थियो, तर त्यो खाना परिवारको खुसी बन्न पाएन, बरु जीवनभरको नबिर्सिने कहाली लाग्दो स्मृति बन्न पुग्यो। किस्तामा किनेको नयाँ मोटरसाइकलमा पठाउ चलाउन निस्किएका गणेश दिउँसो 2 बजेतिर त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पुगेका थिए। त्यहाँ पार्किङको विषयलाई लिएर नगर प्रहरीसँग उनको विवाद भयो। नगर प्रहरीले उनको मोटरसाइकलमा हिल लक लगाइदिएका थिए। विवाद र तनाव सहन नसकेको कारणले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा आगो लगाए। 55% भन्दा बढी शरीर जलेको अवस्थामा उनलाई तत्काल वीर अस्पताल पुर्याइएको थियो। बाबुले आँखाको ज्योति गुमाएपछि लोकसेवामा नाम ननिस्किएपछि परिवार पाल्न पठाउको सहारा लिएका गणेशले अस्पतालको शैय्याबाट दाजु मदनलाई हेर्दै आफ्नो अन्तिम शब्द भनेका थिए, "दाई, मेरो गल्ती थिएन है, महानगरले हिललक लगायो, तर मेरो गल्ती थिएन।" चिकित्सकहरूले उनलाई बचाउन अथाह प्रयास गरेका थिए। भारतका एम्स अस्पतालका डाक्टरहरूसँग समेत परामर्श गरिरहेका थिए, तर आगोको तातो धुवाँ फोक्सोसम्म पुगिसकेकोले श्वास प्रश्वासमा गम्भीर समस्या भइरहेको थियो। शरीर सुनिन्न थालिसकेको थियो। यसैको कारण उनको अवस्था बिग्रिँदै गयो र अन्तत शुक्रबार बिहान 11:19 बजे वीर अस्पतालमा उनले अन्तिम सास फेरे। गणेशको मृत्युपछि फेरि वीर अस्पताल परिसर र माइतीघर क्षेत्र शोक र आक्रोशले तातिएको छ। एउटा पार्किङको सामान्य विषयमा युवाको ज्यान गुमाउनु पर्ने अवस्था कसरी आयो भन्दै आफन्त र सर्वसाधारणहरूले न्यायको माग गर्दै प्रदर्शन गरिरहेका छन्। दोषीमाथि कडा कारवाही नभएसम्म परिवारले शव नबुझ्ने अडान समेत लिएका छन्। प्रहरी अनुसन्धानले प्रहरी घटनामा संलग्नता 3 जना नगर प्रहरीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। गरिबी र व्यवस्थाका क्रूर चपेटामा परेर ज्यान गुमाएका गणेशको यो कारुणिक कथाले अहिले सिङ्गो देशलाई स्तब्ध बनाएको छ।